10 वर्ष पुरानो प्रेमलाई विवाहमा परिणत गर्दै सोनिका रोकाया। पूर्व प्रेमीले माफी मागेपछि उनैसँग विवाह गर्दैछन् सोनिका। दर्शकबिन, चर्चित मोडल तथा डान्सर सोनिका रोकायाले हालै इङ्गेजमेन्ट गरेकी छन्। आफैले इङ्गेजमेन्टको खबर सार्वजनिक गरे पनि उनले अहिलेसम्म आफ्नो हुनेवाला श्रीमानबारे केही खुलाएकी छैनन्। सोनिकाले सामाजिक सञ्जालमा मेहेन्दी र औँठी साटासाटका तस्बिरहरू सार्वजनिक गरेकी छन्, तर कुनै पनि तस्बिरमा उनले आफ्नो हुनेवाला श्रीमानको अनुहार देखाएकी छैनन्। लामो समयदेखि नेपाली म्युजिक भिडियो क्षेत्रमा ख्याति कमाएकी र कार्यक्रम प्रस्तोता समेत रहेकी सोनिका रोकाया बेला बखतमा विवादमा समेत आइरहने पात्र हुन्। सोनिकाका अनुसार पूर्व प्रेमीले माफी मागेपछि मन पग्लिएर उनैसँग विवाह गर्न लागेको बताएकी छन्। 10 वर्ष अघि हामी प्रेममा थियौँ, केही कारणवश सम्बन्ध टुट्यो, तर प्रेमीले माफी मागेपछि मन पग्लियो, अब हामी विवाह गर्दैछौँ, सोनिकाले भनेकी छन्। एक फ्यानले आफ्नो मुहारको ट्याटु हातमा कोरेपछि भावुक बनिन् गायिका रचना रिमाल। रचना रिमाल भन्छिन्, शब्दले व्यक्त गर्न नसकिने भावनाले मेरो मन भरियो। दर्शकबिन, नेपाली गीत सङ्गीतमा पछिल्लो समय सर्वप्रिय र विवादरहित गायिका हुन् रचना रिमाल, जसको सुमधुर आवाजले लाखौँ करोडौँ दर्शक श्रोताहरूको मन मनमा बास गरेको छ। उनै गायिका रचना रिमालको मुहारलाई एक फ्यानले हातमा ट्याटो स्वरूप खोपेपछि रचना रिमालले फ्यानको नाममा भावुक सन्देश लेखेकी छन्। उनले लेखेकी छन्, शब्दमा व्यक्त गर्न नसकिने भावनाले आज मेरो मन भरिएको छ। हजुरले मलाई दिनुभएको यो माया र सम्मान देखेर म धेरै समय भावुक बने। म त आफ्नो कर्म मात्र गरिरहेको छु, जहाँ जस्ती छु त्यो सबै हजुरहरूको आशीर्वाद हो। मनले नै थाम्न गाह्रो हुने जुन मायाको भारी बोकाउनु भएको छ त्यो बोकेर हिँडिरहन सकु भगवान, आज यही प्रार्थना गरे। हजुरप्रति मेरो हृदयबाट धेरैभन्दा धेरै सम्मान छ। लेख्न धेरै मन हुँदाहुँदै पनि सकिन, धेरै माया भन्दै गायिका रचना रिमालले ट्याटु खोप्ने फ्यानको नाममा यस्तो सन्देश सार्वजनिक गरेकी छन्।